हामी एउटा च्याप्टर पढिरहेका छौँ आजबाट। क्वेसन नम्बर 17 को बीमा आउँछ। कसैले सिकाउँदैन होला, तपाईहरुलाई अहिलेसम्म सिकाएको नहोला कुन क्वेसन कहाँनिर आउँछ भनेर। के भने मैले तपाईको पेपरको क्वेसन नम्बर 17 को बीमा स्टोर लेजर एकाउन्टिङ फर मेटेरियलबाट 3 मार्क्सको एउटा क्वेसन आउँछ, 3 मार्क्सको एउटा प्रश्न आउँछ। ल, क्वेसन नम्बर 17 को बीमा 3 मार्क्सको लागि एउटा प्रश्न आयो। 3 मार्क्सको लागि जम्मा कतिवटा प्रश्न आउँछन् पहिलो कुरा तपाईहरुलाई थाहा हुनु पर्यो। 3 मार्क्सको लागि जम्मा जम्मी तपाईलाई दुईवटा प्रश्नहरू आउने गर्छन्। कतिवटा क्वेसन? दुईवटा क्वेसन आउने गर्छन्। हो, एउटा तपाईलाई चाहिँ 18 को बीमा आउने गर्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट र एउटा यही च्याप्टर हो एकाउन्टिङ फर मेटेरियल भनेर। के भनेर? एकाउन्टिङ फर मेटेरियल भनेर देखिन्छ यी। ल, यी देखिन्छ, अझै पनि देखिँदैन भने आँखा जचाउने देखिन्छ, चस्मा लाउने मजाले देखिन्छ। 17 को बीमा कति मार्क्सको लागि? 3 मार्क्सको लागि। च्याप्टरको नाम हो एकाउन्टिङ फर मेटेरियल अथवा स्टोर लेजर भनेर हामी चिन्ने गर्छौँ। च्याप्टरको नाम के हो अनि कतिमा यो च्याप्टर छ हाम्रो बुकमा, त्यो केही पनि हामीलाई थाहा हुनु परेन। हामीलाई केवल एउटा कुरा मात्रै थाहा भइदिए भयो कि यो वैशाख महिनाको 20 गतेमा हाम्रो पेपरमा यत्रो लामो जस्तो पात्रो जस्तो पेपरमा यो प्रश्न कति नम्बरमा आउँछ र कति मार्क्सको लागि आउँछ र यसलाई सोलुसन गर्ने तरिकाहरू के के हुन् र कुन मेथडबाट यो पालिको लागि इम्पोर्टेन्ट होला र यो पालिको लागि प्रिडिक्ट गरिएको कुन मेथड होला, यति तपाईले क्लियरली बुझ्नुभयो भने बात खतम। ल, यो भने मैले क्वेसन नम्बर 17 को बीमा 3 मार्क्सको लागि स्टोर लेजर आउँछ। मैले यो च्याप्टरलाई यसरी सिकाउँछु कि स्टोर लेजर हामी 6 टाइप्सवटा प्रश्नहरू आउन सक्छन्, योबाट 6 टाइप्सको प्रश्नहरू आउन सक्छन् भनेर म सिकाउँछु। यहाँनिर दुई ठाउँमा डिभाइडेड गरिदिएँ। एका साइडमा लेख्छु मैले विथ फर्मेट भनेर, एका साइडमा लेख्छु मैले विथआउट फर्मेट भनेर। बनाउने तरिका यही हो। यस्तो सजिलो तरिकाले तपाईहरुको दिमागमा म राख्छु यो कुरालाई विथआउट फर्मेट। भाइ बहिनीहरू के हो त कुरा? विथ फर्मेट भनेको फर्मेट ड्र गरेर बनाउनु पर्छ, क्यालकुलेसन देखाउनु पर्छ। विथआउट फर्मेट भनेको फर्मेट चाहिँ कोर्नै पर्ने हुँदैन, हामीले वर्किङ नोटबाट पनि यो प्रश्नलाई मजाले सजिलै बनाउन सक्छौँ। र यो पालिको लागि इम्पोर्टेन्ट 50-50 जे पनि आउन सक्छ, भन्नै सकिँदैन, प्रिडिक्ट गर्न यति गाह्रो छ। आज मैले भनिदिएँ भने सायद मिलेन भने हामीले त्यो क्र्याक गर्ने मेथड नै हाम्रो गलत प्रमाणित हुन सक्छ। अब हेर्नु है, विथ फर्मेट भनेको फर्मेट ड्र गरेर बनाउने, विथआउट फर्मेट भनेको बिना फर्मेट बनाउने। बिना फर्मेट बनाउँदाखेरि सजिलो पनि हुन्छ, इक्जामको हेर्ने हो भने यो इम्पोर्टेन्ट पनि हो र हरेक पालि आइ पनि रहेको छ। त्यसैले आजको क्लासमा सुरुवातमा विथआउट फर्मेटबाट नै गर्छु। पढ्नु दुवै पर्छ, पढ्नु दुवै पर्छ। त पढ्दा एकदमै झ्याउने खाले छ विथ फर्मेट, यो पढ्दा नरमाइलो पनि लाग्न सक्छ कसैलाई, कति कति बेला नबुझिन पनि सक्छ, अलिकति धेरै दिमाग पनि खर्च गर्नुपर्ने कन्डिसन आउन सक्ला। तर विथआउट फर्मेट इम्पोर्टेन्ट पनि हो, नयाँ पनि हो र यो सजिलो पनि छ, बुझ्न एकदमै त्यति धेरै मेहनत गरिराख्नु पर्दैन। तपाईले आजको क्लास मात्रै यो क्लास हेरिदिनु भयो कम्प्लिटली माइन्डमा कसैलाई पनि नसोचिकन पुरै 1 घन्टा मसित बस्नुभयो भने तपाईलाई ग्यारेन्टीका साथ भन्न सक्छु, विथआउट फर्मेटबाट यदि प्रश्न आयो भने पेपर चाहे अमेरिकाको नासाले किन नबनाओस्, तपाईको सजिलै यो च्याप्टरबाट 3 मार्क्स आउनेछ। क्वेसन म देखाउने छु कस्ता प्रकृतिका क्वेसनहरू आउँछन्, पास्ट टाइममा पोहोर साल परार सालहरू कस्ता प्रश्नहरू आएको थिए र आन्सर कसरी मिलाउने, सर्टकट टिप्स एन्ड ट्रिक के हो, कसरी सोलुसन गर्ने, यावत कुराहरू आजको कक्षामा हुनेछन्। विथआउट फर्मेटमा यहाँनिर एउटा नम्बरमा राखेँ मैले FIFO FIFO method, यहाँ चाहिँ राख्छु LIFO LIFO method, 3 नम्बरमा राख्छु म एभरेज मेथड। 3 नम्बरमा के राख्छु म? एभरेज मेथड राख्छु। ल, एभरेज मेथड।
अनि विदाउट फर्मेट साइडमा पनि हामी लेखिदिउँ सेम कुरा। विदाउट फर्मेटमा पनि 1 नम्बरमा FIFO, 2 नम्बरमा LIFO LIFO, अनि 3 नम्बरमा के लेखेँ मैले? एभरेज। ल, एभरेज मेथड। कतिवटा टाइप्स भयो फेरि? 6 टाइप्स भइहाल्यो। विथ फर्मेट, विदाउट फर्मेट। हेर्नुहोस् है, इक्जाममा एकदमै नजिक छ, पढ्ने धेरै टाइम छैन भने म यो पोर्सन नै देखाउँदैन, पढाउँदैन कसैलाई पनि। त अहिले त टाइम छ, रिस्क नलिउँ, किनभने यो पालि 50-50 हो। अझै सुन है, विथ फर्मेट आयो भने एभरेजवाला आउँछ, स्योर हो, रेकर्ड गरेर राख। यो फर्मेटवाला आयो भने एभरेज आउन सक्ला। ल, विदाउटवाला आयो भने जे पनि आउन सक्छ र तिनै एकदमै सजिलो छन्। यो तिनैको लागि एउटा मास्टर फर्मेट मैले तपाईँहरूलाई चाहिँ देखाउँछु एकैछिनमा, तपाईँ चाहिँ सक पर्नुहुन्छ, यति सजिलो हुँदो रहेछ। 3 मार्क्स, कति पास मार्क्स? 27। 3 नम्बर त आजै सिक्नुहोस् ल, बाँकी 24 नम्बरको लागि प्रयत्न गर्नु पर्यो। सुरुवात गरौँ विदाउट फर्मेट। यो च्याप्टरको अलिकति बेसिक ब्याकग्राउन्ड अझै क्लियर गरिदिन्छु। यो एउटा स्टोरको कथा व्यथा हो। स्टोर भनेको गोदाम। यो गोदाम छ, हेर भाइ बहिनीहरू, यो गोदाम छ, यसमा र्याकहरू राखिएका छन्। ल, यी र्याकहरू राखिएका छन्, सामान मिलाउन्छ। हेर्नुहोस् है, सभ्य तरिकाले सामान मिलाउँछन्। तपाईँको पनि पसल भयो भने या पसल चलाइराख्नु भएको छ, तपाईँ पनि आफ्नो पसलमा सामानमा र्याकहरूमा सामानहरू मजाले मिलाएर राख्नुहुन्छ होला। अब के चाहिँ हुन्छ भने, जसरी मानौँ हामीले कुनै एउटा पर्टिकुलर आइटम्स लिए, मानौँ हामीले चाहिँ यो आइटम लिए, ल पर युनिटलाई आरएस 300 पर्छ, एउटा किन्नु पर्यो भने 300 रुपियाँ पर्छ। एक लटमा हामीले यो किने। एक लटमा किन्ने तरिका के हुन्छ भने समान रेट भएको वस्तुहरू मात्रै एकैचोटि लिन्छौँ। क्यास फ्लो सकिएको हो, तपाईँलाई सकिएको समेत थाहा छैन भने तपाईँ कहाँ हराउनु भएको थियो बिचमा। यो चाहिँ नयाँ च्याप्टर हो, स्टोर लेजर। तपाईँको इक्जामको सत्रमा बीमा सोध्छ, 3 मार्क्सको लागि ज्यादै इम्पोर्टेन्ट छ, एकै दिनमा पनि सिक्न सकिन्छ। ल, अब यहाँ हेर्नु होला, सामान किन्यो, कति रुपियाँ पर्ने? 300 रुपियाँ पर्ने। अब यो सामान ल्याएर हामी यसमा राख्छौँ, यसमा, ल यी यसमा राख्छौँ, यहाँ राखेँ। अर्को लटमा फेरि सामान किने, अर्को लटमा फेरि सामान किने, ल यस्तो क्रस भएको सामान, यसलाई आरएस 200 पर्छ अरे। अब यसलाई राखेर चट्ट यहाँ राखेँ, यहाँ राखिदिन्छौँ हामी। अनि फेरि अझै सामान किने हामीले, 3वटा सामान अझै किने, यो चाहिँ यस्तो छ, फेरि यसलाई यो ऱ्याकमा राख्छौँ सजाएर। यस्तो गर्दा गर्दै यो पनि भरिएला, सबै भरिन्छन् है, सबै भरिन्छन्। त्यसपछि के गर्छौँ त हामी? ल यसरी सबै भरिन्छन्। भरिसकेपछि हामी के गर्छौँ भने अब बिक्री गर्ने पाला आउँछ। किन्दै जाने है, किन्दै जाने, थप्दै जाने। एउटा कन्डिसन के आउन सक्छ, यो त पसल हो नि त, पसलले त बिक्री गर्नु पर्यो। बिक्री गर्दाखेरि कस्तो कन्डिसन आयो भने किन्दाखेरि रेटहरू दिइरहेको छ प्रश्नले, बेच्दाखेरि रेट दिँदैन। एउटा मेथड फ्लो गरेर सेल गर भन्छ प्रश्नमा, एउटा कुनै तीनवटा मेथड मध्ये एउटा मेथड फलो गरेर सेल गर भन्छ। तीनवटा मेथड मैले तपाईँहरूलाई देखाइसकेँ भाइ बहिनीहरू, FIFO FIFO method, LIFO LIFO method and average method भनेर तीनवटा मेथडहरू मैले तपाईँहरूलाई यहाँ लेखाइसकेँ। तीनवटा फर्मेटसँग बनाउने, तीनवटा विदाउट फर्मेट बनाउने, जम्मा 6वटा टाइपका प्रश्नहरू। कुरा यहाँ के छ भने पर्चेज गर्दाखेरि त रेट दिन्छ, इस्यु भन्ला, इस्यु भनेको बिक्री गर्नु हो, बिक्री गर्दाखेरि कुनै पनि रेट दिनेवाला छैन। यहाँनिर एउटा रिक्वायर्डमा यो तीनवटा मेथड मध्ये कुनै एउटा मेथड फलो गरेर सामान बिक्री गर्नुपर्ने छ भनेर भनेको हुन्छ अग्रिम रूपमा, र त्यसै अनुसार हामी बिक्री गर्छौँ। अब यहाँ हेर मेरो कुरा, अहिले मानौ तीनवटा सामान, तीनवटा ऱ्याक भरिएको छ। पहिलो ऱ्याकको रेट कति हो? 300 रुपियाँको एउटा। दोस्रो ऱ्याकको रेट कति हो? 200 रुपियाँको एउटा। हो, तेस्रो ऱ्याकमा आएको सामान 100 को एउटा भनेर छ, यो कति हो? 100 को एउटा।
अब बिक्री गर्दाखेरि कुन सामान बिक्री गर्ने त? तीनवटा क्याटेगोरीको सामान छ नि हामीसित। बिक्री गर्दाखेरि पहिलोचोटि 300 रुपियाँ पर्ने बेच्ने कि 200 रुपियाँ पर्ने बेच्ने कि 100 रुपियाँ पर्ने बेच्ने भन्ने कुराको निर्धारण प्रश्नले गर्छ, रिक्वायर्डमा त्यो हुन्छ। यदि फिफो मेथड हो भने टपवाला सामान बेच्छौँ, फर्स्ट इन जो भएको हो त्यसैलाई first out, FIFO first in first out. LIFO LIFO भयो भने लास्ट इन फर्स्ट आउट त्यो बेच्ने, यो 100 रुपियाँवाला बेच्ने। लिफो भयो भने 100 रुपियाँवाला, फिफो भयो भने 300 वाला। अब एभरेज भयो भने 200 वाला हो सर कसैले सोध्छ भने त्यो बडो ठुलो मूर्ख हो, त्यो हुँदैन। एभरेजको त यो फर्मेट नै हुँदैन, यस्तो कथा नै छैन। एभरेजको के छ खास कुरा भने एभरेजमा जसरी यो तपाईँको गोदाम छ, यो गोदाम छ ल, एभरेजमा कुनै पनि र्याक राखिएका छैनन्, र्याक नै हुँदैनन्। अब कुराकानी के भयो, सामान यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यसरी सामान आए, ल यी सामान आए। अब कुन सामान 100 को हो, कुन सामान 200 को हो हामी चिन्नै सक्दैनौँ। कुन सामान 100 को, 200 को, 300 को हो भनेर चिन्नै सक्दैनौँ। त्यसैले यहाँनिर एउटा कुरा के गरिन्छ भने यहाँ एभरेज रेट क्यालकुलेट गरिन्छ। एभरेज रेट अहिलेको अहिले सबभन्दा पहिले माइन्डमा राख, रट्टा मार हो, रट्टा मार, त्यसपछि तपाईँहरूलाई ठिक्क क्वेसनमा थाहा भइहाल्छ। एभरेज रेट निकाल्ने फर्मुला हो, मैले सजिलो तरिकाले बनाइदिएको छु, total amount divided by total quantity भनेर है, हो टोटल क्वान्टिटी भनेर। टोटल अमाउन्टलाई टोटल क्वान्टिटीले डिभाइडेड गर्यो भने, टोटल क्वान्टिटीले डिभाइडेड गर्यो भने तपाईँको एभरेज रेट आउँछ। केही पनि कपी गर्नु पर्दैन, मेरो गफ मात्रै सुन्नुहोस् तपाईँ केही मिनट, त्यसपछि एउटा दुईवटा क्वेसन सोल्युसन गरिदिन्छु, चाहिने कुराको स्क्रिनसट म गर्न पठाउँछु, एकैछिन सुनिदिनु होला अझै। ल, एभरेज मेथडमा रेट निकाल्ने तरिका यस्तै हो। मानौ तपाईँले दुईवटा सामान, दुईवटा चाउचाउ 10 रुपियाँ पर्ने राख्नु भएको छ यो भित्र भने यसको टोटल अमाउन्ट 10 दुना 20 रुपियाँ भयो। अनि तिनवटा चाउचाउ चाहिँ 15 रुपियाँ पर्ने राख्नु भएको छ भने यसको टोटल अमाउन्ट कति भयो कि तिनवटा चाउचाउ राख्नु भएको छ, एउटालाई 15 पर्ने भनिसकेपछि त यो 45 आयो। ल 45 आयो। अब टोटल अमाउन्ट चाहियो हामीलाई। टोटल अमाउन्ट भनेको एक पटक हामीले 20 रुपियाँ खर्च गऱ्यौँ, दोस्रो पटक 45 खर्च गऱ्यौँ भने टोटल अमाउन्ट 65 हो। टोटल क्वान्टिटी कतिवटा चाउचाउ आयो त? एक पटकमा दुईवटा चाउचाउ, दोस्रो पटकमा तिनवटा चाउचाउ, 3 र 2 5 हुन्छ। विश्वास छैन भने क्यालकुलेटरलाई एसी बटन दबाएर अन गर्नु होला। 2 + 3 दुई धर्सावाला is equal to button दाब्यो भने त्यहाँनिर डिस्प्लेमा 5 आउनेछ, 5 आउनेछ। त्यसैले क्वान्टिटी कति भयो? 5 भयो। 65लाई कतिले 5ले भाग गर्दाखेरि 13 आउँछ। हो, एभरेज रेट 13 हुन्छ। हेर एभरेज रेट कति आयो? 13 आयो रे, 13। अब जसरी पनि हामी यसरी नै एभरेज रेट क्यालकुलेट गर्न सक्नुपर्छ। हो, यसरी नै हामी हरेक बेला एभरेज रेट क्यालकुलेट गरिरहेका हुनेछौँ। अब मेरो कुरा सुन, क्वेसनमा तपाईँलाई 3 लाइनभन्दा बढीको प्रश्न आउँदैन, लेखेर राख, नोट गर। 3 लाइनभन्दा बढीको प्रश्न आउने छैन। 3 लाइनको प्रश्नमा 3 नम्बरको लागि आउला। यति सजिलो मूर्खले पनि बनाउन सक्ला, तपाईँ त झन् स्टुडेन्ट हो। अब क्वेसनहरू देखाइदिउँ, क्वेसनहरू देखाइदिन्छु। ल प्रश्न नम्बर 16 हेर्नुहोस्। ल प्रश्न नम्बर 16 हेर्नुहोस्। The following store transaction are provided for the month of March भनेको छ। For the month of March भनेको छ। ल हेर त, यो तीनवटा लाइन हो, फर्स्ट लाइन, दोस्रो लाइन, तेस्रो लाइन। यो सोल्ड हो, यो छुट्टै हो, यो छुट्टै हो। तीनवटा लाइनको प्रश्न हुनेछ। ल हेर, तीनवटा लाइनको प्रश्न हुनेछ। पहिलो क्वेसनमा के छ? मार्क फर्स्ट ओपनिङ स्टक, एउटा ओपनिङ स्टक देला, दुईटा पर्चेज दिन्छ। एउटा ओपनिङ स्टक दिन्छ, दुईटा पर्चेज दिन्छ। ल हेर, एउटा ओपनिङ स्टक दिएको छ, दुईटा पर्चेज दिएको छ। जहिले पनि एउटा ओपनिङ स्टक दुईटा पर्चेज देला। अब के हो भने तपाईको यो र्याकमा पहिलाबाट माथिल्लो र्याकमा 500 युनिट थियो, त्यसपछिको र्याकमा 600 युनिट छ, त्यसपछि अझै तपाईले 800 युनिट किनेर ल्याउनु भयो भने 800 युनिट तेस्रो र्याकमा छ। हो, तपाईको पसलमा यति सामान अब छ बाँकी। अब तपाईले बेच्नको लागि तपाईसित गुड्स एभाइलेबल कति हो भने 8 5 13, 13 6 1900 युनिट तपाईसित बेच्नको लागि छ। सामान बेच्नको लागि कति युनिट छ? 1900 युनिट छ। अब बेच्नुपर्ने युनिट मुनि दिएको छ, हेर माघ 25 मा सोल्ड भनेर 1500 युनिट भनेको छ, तर सोल्ड भन्दाखेरि कुनै पनि रेट दिएको छैन। हो, यही कुरा रिपिट हुनेछ हरेक प्रश्नमा। बेच्दाखेरि कहीँ कतै पनि तपाईलाई रेट दिएको हुनेवाला छैन, तर पर्चेज हुँदाखेरि हरेक टाइम रेट दिएको हुन्छ। सेल्स गर्दाखेरि हामीले मेथड फलो गर्नुपर्ने हुन्छ। प्रश्नले तीनवटा मेथड मध्ये कुन मेथडमा यहाँ युनिट्स गुड्स सेल गर्यो भनेको छ, त्यही मेथडमा हामीले गर्नु पनि पर्छ। यही क्वेसनलाई म के गरिदिन्छु, सोलुसन गरिदिन्छु। यहाँसम्म क्लियर बुझ्नु भएको छ? Yes or no fast chat. यहाँसम्म सबै कथा व्यथा बुझ्नु भएको छ? Yes or no fast chat गरौँला। Yes or no fast. अब केही बुझेन रे, तपाईँ लिभ गरिदिनुहोस्। अब तपाईँ यो दुनियाँको जोसुकै कुनामा गए पनि केही बुझ्न सक्नुहुन्न, तपाईँको हालत खराब छ, तपाईँ लिभ गरिदिनुहोस्। ला, अब मेरो कुरा सुन। अब यहाँनिर के गर्ने त, कुनै पनि प्रश्नमा तपाईँलाई एउटा ओपनिङ स्टक दिन्छ, दुईटा सेल्स दिन्छ, होइन एउटा ओपनिङ स्टक दिन्छ, दुईटा पर्चेज दिन्छ, र तपाईँले बिना फर्मेटमा प्रश्न बनाउनु पर्ने हुन्छ। सो डेट दिएकै हुन्छ। क्वेसन नम्बर 16 मा सोलुसन गर्दैछु। क्वेसन नम्बर 16 मा माघ 1 मा ओपनिङ स्टक 500 युनिट छ 20 का दरले। यहाँ मैले के लेखेँ, माघ 1, बुझियो कुरा? के दिएको छ? ओपनिङ स्टक। के दिएको छ? ओपनिङ स्टक। कति युनिट दिएको छ प्रश्नमा हेर्ने, 500 युनिट 20 का दरले। कति युनिट दिएको छ ओपनिङ स्टक? 500 युनिट कतिका दरले? 20 का दरले। सक्यो, यत्तिकै लेख्ने। बुझेको होला, के छ नबुझ्ने यसमा? सेकेन्डचोटि पर्चेज गरेको छ माघ 7 मा पर्चेज 600 युनिट 22 का दरले, जस्ताको त्यस्तै लेख्ने। ए माघ 7 मा पर्चेज कति युनिट माघ 7 मा पर्चेज भनिसकेपछि 600 युनिट 22 का दरले, 600 युनिट 22 का दरले। अझै अर्को पटक माघ कतिमा पर्चेज, दुई पटक पर्चेज गर्छ है 15 मा, माघ 15 मा, माघ 15 मा के गर्यो? पर्चेज। के गर्यो माघ 15 मा? पर्चेज 800 युनिट 23 का दरले, 800 युनिट 23 का दरले। ल सक्यो, मेन काम यति नै हो। यति बनाउन सक्छ भने सक्यो। 3 नम्बर आयो। अब यति बुझेन भने अब के बुझ्ला? के बुझिएन यति हो? तपाईले क्लास चाहिँ जोइन गर्नुभएको छ, पुरा दिमाग मन मुटु चाहिँ तपाईको मुटुतिरै छ, वाट्सएपमै छ भने नबुझिएला। बाँकी तपाई पढिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने मजाले बुझिएला। यहाँ पढेर कसैले बुझ्न सक्नुहुन्न भने यो दुनियाँको जोसुकै कुनामा गएर पढ्दा पनि बुझ्न सक्नुहुन्न, यति चाहिँ ग्यारेन्टी भयो। यति बुझिनु भएको होला। र मैले के गरेँ, एउटा लाइन ड्र गरिदिएँ।
हो, यो तपाईको स्टोरको कथा हो। सबभन्दा पहिला तपाईलाई 500 युनिट थियो, दुई पटक तपाईले एक पटक 600, दोस्रो पटक 800 गरी दुई पटक खरिद गर्नुभएको छ, 600 युनिट र 800 युनिट। अब तपाईको यो महिना सकियो, तपाईसित बेच्नको लागि कति युनिट छ भनेर कसैले सोध्यो भने तपाईले के गर्नु पर्यो? सबभन्दा पहिला पोहोर महिनाको बासी बचेको यो महिनाको लागि ओपनिङ स्टक 500 त त्यो थियो, तपाईले फेरि चाहिँ 600 युनिट किन्नुभयो, 1100 भयो, फेरि अझै 800 युनिट किन्नुभयो। अब तपाईलाई बेच्नको निम्ति 1900 युनिट बाँकी छ, जसको नाम हुनेछ goods available for sales, goods available for sale भन्ने है, गुड्स एभाइलेबल फर सेल। रट्टा मार, अब 150 पटक भन, 1500 पटक भन, यसको नाम के हो? Goods available for sale. Goods available for sale कति युनिट? 1500 युनिट। सक्नुहुन्छ भने क्यालकुलेटर दादाको प्रयोग गरेर यसको अमाउन्ट पनि निकाल्दा भइहाल्यो, नत्र नगर्दा पनि भइहाल्यो। ल, यहाँसम्म बुझियो कि बुझिएन? Yes or no, fast comment, fast chat गरौँ, फास्ट फास्ट। सक्यो। अब मेरो कुरा सुन, यति सकेपछि अब बेच्नको लागि त हामीसित 1900 युनिट छ, अब बेच्नु पर्यो फेरि। 16 नम्बरमा कति युनिट छ त बेच्नुपर्ने? 1500 युनिट। सोल्ड युनिट कति छ? 1500 युनिट। अब यहाँ हेर्नु है भाइ बहिनीहरू, सोल्ड युनिट 1500 युनिट। ल यहाँनिर लेख्ने, सोल्ड युनिट लेख्ने, 1500 युनिट बिक्री गर्नुपर्ने रहेछ। तपाईसित बेच्नको लागि 1900 युनिट छ। तपाईसित बेच्नको लागि कति युनिट छ? 1900 युनिट छ। र तपाईले कति युनिट बेच्नुभयो? 1500 युनिट बेच्नुभयो भने बाँकी युनिट बचेको छ। यो महिनाभरि 1500 बेच्नुभयो, यो महिनाको लागि 1900 बेच्न तपाईसित थियो, 1500 बेच्यो भने 400 बाँकी रह्यो, बच्यो, जसको नाम हुनेछ क्लोजिङ स्टक। जसको नाम के हुनेछ? Closing stock. Chapter पुरै सकाउनेवाला छु है म एकै दिनमा यो। सर माइक अन गरिदिए हुन्थ्यो, टाइप गर्न झ्याउ हुन्छ रे। कस्तो टाइप गर्न? तपाईले कुनै कुरा सोध्नु नै परेन। म यति डिप लेभलसम्मको, म जिरोदेखि पुरै माइनसदेखि तपाईँ क्लास 5मा हो, 4मा हो, 1मा हो भन्ने जसरी बुझाउँछु। कुनै पोर्सनमा पनि सोध्नुपर्ने जरुरत नै हुँदैन। एस ओर नो मात्रै टाइप गर्नु होला, त्यति भए भयो, नबुझ्ने कुरै हुँदैन। एस ओर नो मात्रै त्यति चाहिँ टाइप गर्नुहोस्। ल, यहाँसम्म बुझ्नुभयो कुरा। क्लोजिङ स्टक 400 बाँकी रह्यो। अब एस ओर नो, वाइएन गरिदिए म बुझिहाल्छु। वाइ भनेको एस, एन भनेको नो। यति टाइप गर्नुहोस् ल, फास्ट, एस ओर नो। सक्यो त यी। हेर्नु त, सिक्नुहोस् त उहाँहरूबाट। हो हो हो, यिनीहरू बन्नेछन् ठुला ठुला देशका व्यक्तिहरू। अब को चाहिँ प्रधानमन्त्री बन्छ अर्को पालि? ल, अब यसपछि खास कुराकानी सुरु रह्यो। भाइ बहिनीहरू मेरो कुरा सुनिदिनुहोस् पहिला। तपाईलाई विदाउट फर्मेटकै प्रश्न आउन पनि सक्ला इक्जाममा। आयो भने तीनवटा मेथडबाट बनाऊ भन्छ। एक नम्बरमा एफआइएफओ, दुई नम्बरमा एलआइएफओ, तीन नम्बरमा एभरेज मेथड भनेर सोध्छ। तपाईलाई कुन जोसुकै मेथड सोधे पनि यहाँसम्म चाहिँ बनाउनै पर्ने हुन्छ। यहाँसम्म पुग्दाखेरिसम्म हामी कुन मेथडबाट सोधेको हो भनेर नहेर्दा पनि हुन्छ, किनभने जोसुकै मेथड सोधे पनि यहाँसम्म हामीहरूले बनाउनै पर्छ। अब कुराकानी तपाईलाई कसो भयो भने दुईटा कुरा क्यालकुलेट गर भन्छ। एक नम्बरमा कस्ट अफ क्लोजिङ इन्भेन्ट्री भन्देला अथवा कस्ट अफ क्लोजिङ स्टक भन्देला अथवा इन्डिङ स्टक इन्डिङ इन्भेन्ट्री भनिदिन सक्छ। क्लोजिङ इन्डिङ भनेको एउटै हो, स्टकको अर्को नाम इन्भेन्ट्री हो। क्यास फ्लोमा 150 56 57 पटक मैले त्यो कुरा भनेको थिएँ। स्टकको अर्को नाम के हो रे? इन्भेन्ट्री हो। र अर्को के कुरा सोध्छ भने कस्ट अफ गुड्स सोल्ड सोध्छ। Cost of goods sold, goods sold. अब यो भनेको के हो त्यो कुरा तपाईले बुझ्नुभयो भने अब यो क्वेसन मैले पढाइसकेपछि तपाईको छेउछाउमा भएको चाहिँ कोचिङ क्लासमा पढाउन मजाले सक्नुहुन्छ। ल अब हेरौँ, cost of closing stock and cost of goods sold सोध्यो। क्लोजिङ स्टक भनेको बचेको सामान, बचेको सामान। कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामान। कस्ट भनेको यसको मूल्य, भ्याल्यु, रकम। त्यसो भए यो लाइनको मतलब के भयो भने बचेको सामानको मूल्य कति हो, लागत कति हो है। यो लाइनको मतलब के भयो, बचेको सामानको पैसा कति हो। र योतिरको मतलब के भयो भने बेचेको सामानको मूल्य कति हो। अब तपाईलाई यति बेलासम्म के हेर्नु पर्यो भने बेच्ने मेथड चाहिँ कुन युज गरेको रहेछ भनेर हेर्नु पर्यो। तपाईले 16 नम्बर क्वेसनमा हेर्न सक्नुहुन्छ FIFO first in first out भन्ने मेथड युज गरेको रहेछ। कुन मेथड युज गरेको रहेछ? फिफो मेथड युज गरेको रहेछ। अब बेच्नु पर्दाखेरि बेच्नु पर्ने जम्मा युनिट 1500 हो, माथिबाट बेच्छ। पहिला कति बेच्या होला? 500 युनिट बेच्या होला। बेच्नु पर्ने जम्मा कति छ? 1500। बेच्नु पर्ने जम्मा कति छ? 1500। माथिबाट बेचेको हो। अब माथिबाट पहिला 500 गयो, 500 गयो, अझै बेच्नु पर्ला यहाँ 600बाट, 600 पुरै बेच्नु पर्ला। 600 पुरै बेच्दाखेरि 1100 बेचियो। यो दुईटा बेचियो भने 500 र 600 1100 बेचियो, बेच्नुपर्ने 1500 हो। यहाँबाट अझै 400 बेच्नु पर्ला, यहाँबाट अझै कति बेच्नु पर्ला? 400 बेच्नु पर्ला, तब मात्रै 1500 बेचिएला। अब बेचेको सामानको मूल्य कति हो भन्नुहुन्छ भने 500 युनिट 20 रुपियाँका दरले पुरै बेचियो। 500 युनिट 20 रुपियाँका दरले पुरै बेच्यो, प्लस है 600 युनिट 22 का दरले पुरै बेच्यो, 600 युनिट 22 का दरले पुरै बेच्यो, ठिक छ। अझै सामान बेचेको छ, प्लस 500 युनिट र 600 युनिट त 1100 युनिट मात्रै भयो, अझै 400 युनिट बेच्नु बाँकी नै छ। 400 युनिट कहाँबाट बेच्ने? यो 800बाट। 800 को रेट कति हो? 23 रुपियाँ हो, यहाँबाट बेच्यो। ल यो हो बेचेको सामानको मूल्य आउँछ, बेचेको सामानको मूल्य आउँछ। क्यालकुलेटर दादालाई ओपन गर्नु र यसपछि यसको हिसाब किताब गरौँ। 500 इन्टु 20 गर्दाखेरि 10,000 आयो, प्लस 22 इन्टु 6 गर्दाखेरि 20 इन्टु 6 120, 132, 13,200 आयो, प्लस 23 इन्टु 4 गर्दाखेरि 20 चौको 80, 4 तिया 12, 9,200 आयो। र यो सबैलाई जोड्ने हो भने 10 10 20, 20 10 30, 30,400, 29,600 आउला, 29,600। क्यालकुलेटर युज गर्छु। 10,000 प्लस 13,200 प्लस 9,200 गर्दाखेरि तपाईँको 32,400 पुग्यो। कति पुग्यो? 32,400। ल 32,400 को सामान बेचेको रहेछ। अब बचेको कतिको रहेछ भने बचेको 9,200 को बचेको होला। बचेको सामान कसरी निकाल्ने कि पहिलो यो सामानबाट पुरै बेच्यो, यो पनि पुरै बेच्यो, यहाँदेखि 400 बेच्यो, 400 बच्यो, बाँकी रह्यो भने यसको रेट 23 हो। त्यसो भए 400 इन्टु 23 को सामान बचेको छ, 400 इन्टु 23 भने त 9,200 रहेछ। ल सक्यो फाइनल आन्सर। अब कमेन्ट गरौँ yes or no, yes or no, fast. बुझ्यो कुरा भाइ बहिनीहरू? एकै दिनमा 3 नम्बर आउने च्याप्टर हो यो, तपाईँको आउनु पनि पर्यो।
ल त्यसो भए नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 17मा हेर्नु त, 17मा पनि फिफो मेथड प्रयोग गरेर छ। फिफो मेथड प्रयोग गरेर बनाउनु होला, केही पनि छैन। एउटा ओपनिङ स्टक छ, दुईटा पर्चेज छ, यो तिनीहरूलाई जोड्ने गुड्स एभाइलेबल फर सेल आउँछ। सेल्स 1700 युनिट छ। त्यसपछि कति युनिट बच्यो र बचेको युनिटको भ्याल्यु। अब फिफो मेथड छ भने जहिले पनि मुनिबाट बच्छ है, फिफो मेथड छ भने मुनिबाट बच्छ। पहिला 300 बेच्या होला, त्यसपछि 800 बेच्या होला, 1100 भयो। अब 1100 बेचिसक्यो, बेच्नुपर्ने 1700 हो भने 1100मा 600 यहाँदेखि बेच्नु पर्यो। यो 1300 युनिटबाट 600 बेच्नु पर्यो, 1700 बाँकी रहन्छ, 1700 बेचिन्छ। अब 1300 मध्ये 600 घट्यो भने 13बाट 600 घट्दाखेरि 700 बाँकी रहन्छ। 700 क्लोजिङ स्टक हो। 700को रेट के हो, कति होला? 60 होला नि त। बचेको त यहाँबाट हो नि त, लास्टबाट। माथिबाट बेच्दै जाँदाखेरि बस्ने भनेको मुनिबाट हो। फिफो मेथडबाट बेच्नु पर्यो भने माथिबाट बेच्दै आउँछ, बस्ने भनेको लास्टबाट हो। तर लिफो मेथडबाट बेच्दै जाने हो भने जति युनिट पनि बच्छ त्यो टपबाट बच्छ, यहाँबाट बस्ने छ। यो क्वेसन गराउन सक्नुहुन्छ होला। फिफो मेथडको यति नै छ। क्वेसन नम्बर 18मा हेर है, क्वेसन नम्बर 18 हेरौँ ल। म 18 नम्बर क्वेसन सोलुसन गरिदिन्छु तपाईहरुको लागि। सर एभरेज मेथडवाला क्वेसन बनाउँछु, हतार नगर्नु। सर कुन मेथडमा फर्मेट बनाउने र कुन मेथडमा नबनाउने म भनिदिन्छु ल, एकैछिन ल। यो मेथडमा नबनाउनेवाला अब बनाए पनि हुन्छ, बनाइरहेका पनि हुन्छन्। जस्तो कि तपाईहरुले यसैलाई पनि फर्मेटबाट बनाउनुहोस् न। यहाँनिर डेट, अब कसैको कलेजमा यस्तो पनि लेखाएको होला, डेट, यहाँ पर्टिकुलर, यहाँनिर युनिट, रेट, अमाउन्ट, यी बन्यो त फर्मेट, ए बन्यो त। यसरी कोर्दाखेरि त बनिहाल्यो, यसरी पनि बनाएको होला। यी फर्मेट बन्यो त, फर्मेट बन्यो। तर किन बनाउने यति धेरै, नबनाउँदा पनि भइहाल्यो। ल यस्तै बनाउँदा पनि भइहाल्यो। क्वेसन नम्बर अर्को छ नयाँ एउटा, जसमा केही डिफ्रेन्सियल छ। र सबभन्दा पहिला क्वेसन नम्बर 18मा ओपनिङ इन्भेन्ट्री 650 युनिट छ। ल यहाँ लेख्ने यी यसरी, ओपनिङ इन्भेन्ट्री 600 युनिट कतिका दरले छ त्यो रेट हेर्ने ल, 650 युनिट 8का दरले, 650 युनिट 8का दरले। ल 650 युनिट 8का दरले सक्यो। यहाँ डेट राखिदिनु होला है, डेट कति छ पुरै लेखिदिन्छु, चैत्र 1, चैत्र 1। जुम कम गर्नु भन्नुभएको छ, ठिक छ। ल त्यसो भए ओपनिङ इन्भेन्ट्री 650 युनिट छ, यसरी लेख्ने है, 650 युनिट हो, एज the rate of कतिको दरले हो यो, 8को दरले, 8। त्यसपछि अझै अर्कोमा जाउँ, चैत्र 6 पर्चेज 500 युनिट 9। ल चैत्र 6 यहाँ के हुनेछ, पर्चेज भयो, कति युनिट पर्चेज भयो, 500 युनिट 9का दरले, 500 युनिट कतिका दरले, 9का दरले। त्यसपछि चैत्र 15मा पर्चेज 800 युनिट हो, चैत्र 15मा अझै के भएको छ, पर्चेज भएको छ है, पर्चेज भएको छ कति युनिट, 800 युनिट 10का दरले, 800 युनिट कतिका दरले, 10का दरले। ल त्यसपछि सक्यो, यति नै हो भने अब के भएको छ त यो हेर्ने, यहाँ एउटा लाइन दिने, 500 अनि यो सबै जोड्ने 8 5 13, 13 6 19 1 50, 1950 युनिट्सको नाम हुनेछ goods available for sales, goods available for sale. यहाँसम्म त हामी कुन मेथड हो भनेर हामीले हेरेकै छैनौँ, अहिलेसम्म हेरेका छैनौँ। अझ यहाँ के राखौँ? सेल्स युनिट राखौँ है, सेल्स युनिट राखौँ। सेल्स युनिट राखिसकेपछि आउँछ, सेल्स युनिट राखिसकेपछि लेस गरिसकेपछि आउँछ क्लोजिङ स्टक। ल क्लोजिङ स्टक, ल कति सेल्स युनिट छ भनेर हेर्नु पर्यो। तर यो प्रश्नमा हामीलाई सेल्स युनिटको ठाउँमा के अरू कुराहरू दिएको हुनसक्छ, हेरौँ एकछिन। The physical, यहाँ हेरौँ त के भनेको छ, the physical inventory counts रे। तपाईँहरूलाई देखिएको हुनसक्छ, नदेखिएको हो। The physical inventory count, the physical inventory count at the end of the month shows 550 units on hand. The company uses periodic inventory system भनेको छ। यहाँनिर के भनेको छ, यसको अर्थ चाहिँ पहिला बुझौँ है। फिजिकल इन्भेन्ट्री काउन्ट गर्दाखेरि क्लोजिङ स्टक है, इन्भेन्ट्री भनेको closing stock, closing stock count गर्दाखेरि 550 युनिट देखियो रे। हो, क्लोजिङ स्टक 550 युनिट दियो हामीलाई, सेल्स दिएकै छैन, सेल्स दिएन अहिले, सेल्सको बारेमा केही पनि भनेको छैन। क्लोजिङ स्टक कति भनेको छ? 550 युनिट भनेको छ। अब सेल्स दिएन तर क्लोजिङ स्टक दियो भने भइहाल्यो फेरि 550 युनिट। अब यहाँ कति होला त गेस गर्न चाहिँ सकियो नि त, यहाँ कति होला? 1950बाट 550 घटायो भने त यहाँ लेख्नु पर्ला हो, 50 घटाउने 500 घटाउने सेल्स युनिट रहेछ 1400 युनिट हो। 1950 युनिट तपाईसित छ, 1400 बिक्री भयो भने मात्रै 550 युनिट क्लोजिङ इन्भेन्ट्री बस्ने छ। यसरी पनि प्रश्न आउन सक्दो रहेछ, कति बेला सेल्स युनिट देला, कति बेला यहाँ चाहिँ क्लोजिङ स्टक डाइरेक्टली दिनेछ। भोलि च्याप्टरको क्लोज हुनेछ, पर्सिबाट नयाँ च्याप्टर है। अब यहाँ हेरौँ क्लोजिङ स्टक, यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no, fast chat गरौँला, यस ओर नो। ल अब मेरो कुरा सुन, यति भइसकेपछि हामीलाई बनाउनु पर्ने के हो रे? दुईटा कुरा। एक नम्बरमा सोध्छ कस्ट अफ क्लोजिङ स्टक सोधे, अर्कोचोटि के सोध्छ? कस्ट अफ गुड्स सोल्ड सोध्छ। ल अब कस्ट अफ क्लोजिङ स्टक भनेको बचेको सामानको भ्याल्यु कति हो, कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको मूल्य कति हो। अब बाँकी कति रहेको छ हाम्रोमा, बाँकी हेर्ने पहिला, बाँकी चेक गर्ने। बाँकी चेक गर्दाखेरि त 550 युनिट हो नि त। अब कुन मेथड युज गरेको छ त्यो अब हेर्ने हो। अब बल्ल हेर्दैछौँ हामी कुन method, the cost of goods sold and cost of closing stock under FIFO method भनेको छ हो। फिफो मेथडबाट बनाउने। अब फिफो मेथडबाट बनाउँदाखेरि हाम्रो के हुनसक्छ हेरौँ त। फिफो मेथडबाट बनाउँदाखेरि माथिबाट बेच्दै आउने हो, मुनिबाट बस्ने। यो 800 मध्ये 550 युनिट बच्यो, 550 युनिट बच्यो। यसको रेट कति छ? 10 रुपियाँ छ। कति छ? 10 रुपियाँ। यसको आन्सर आयो 5500। सक्यो। अब यो निकाल्नु छ कस्ट अफ गुड्स सोल्ड, बेचेको सामानको मूल्य कति हो। पहिला त यो सामान पुरै बेच्यो, अब 650 इन्टु 8 बेच्यो, 650 इन्टु 8 प्लस यति मात्रै होइन, धेरै सामान बेचेको छ। अब यो सामान पनि पुरै बेच्यो, 500 इन्टु 9 पनि बेच्यो हो, 500 इन्टु 9 पनि बेच्यो, प्लस अझै यहाँबाट कति सामान बेच्यो? यहाँबाट 550 बचेको हो, बाँकी चाहिँ बेचेको हो नि त, हो 250 युनिट बेचेको हो, 250 इन्टु 10। ल अब यो सबै जोड्दाखेरि कति आउँछ भनेर ठ्याक्कै लेख्न सक्नुहुन्छ है। ल यो आयो 2500, यो आयो प्लस यो आयो 4500 प्लस अब यो आउनु पर्यो 65 इन्टु 8 130, 650, 520, 5200। ल यति आयो। अब यो सबैलाई जोड्ने है। अब यो दुईलाई जोड्दाखेरि 5 2 7, 7 5 12,200 आयो। ल कति आयो? 12,200। यसरी आउँछ। बुझ्नुभयो कि बुझ्नु भएन? एस ओर नो फास्ट। क्वेसनको पिडिएफ राखिरहेको छु त, तपाईँ आज भर्खरै आउनु भएको जस्तो नगर्नु न। हरेक दिन क्वेसनको पिडिएफ आउँछ। आज पनि यो च्याप्टरको रेकर्डेड भिडियो र पिडिएफ आउला। एस सक्यो। हो, यसरी नै बनाउने हो। अब यसपछि लिफो मेथडबाट, अब फिफो मेथडबाट भयो, लिफो मेथडबाट पनि यस्तै होला। है फिफोको बनाउनु होला है, तपाईँहरू बनाउनु होला। म डाइरेक्टली एक क्वेसन लिफो मेथडबाट गरिदिन्छु। ल यो छ लिफो मेथडबाट बनाउनु पर्ने। सबभन्दा पहिला त्यही गर्ने, के गर्ने? डेट राख्ने। ल अर्को क्वेसन आयो लिफो मेथडबाट। यहाँ छ लिफो मेथडबाट। आश्विन 1मा बिगिनिङ इन्भेन्ट्री 205 रुपियाँ दरले। ल यो भएको छ आश्विन 1 ओपनिङ स्टक छ। कति युनिट ओपनिङ स्टक छ भने 200 युनिट। कति छ? 200 unit as the rate of 5। अब के भएको छ? पर्चेज भएको छ। आश्विन 5मा पर्चेज 500 युनिट, पर्चेज 500 युनिट। 500 युनिट कतिका दरले? 6 रुपियाँका दरले। ल अझै पर्चेज छ 700 युनिट 7का दरले, 700 युनिट 7का दरले, 700 unit as the rate of 7। यो पनि के छ? पर्चेज। ल यति भइसकेपछि ड्याम्मै सबका सब जोडिदिने। 7 5 12 2 1400 युनिट आयो। यसको नाम हुनेछ goods available for sale, goods available for sale भन्ने। यसपछि यहाँ सेल्स युनिट पनि दिएको होला। के दिएको होला? सेल्स युनिट पनि दिएको होला। कति युनिट बेचेको छ त यो प्रश्नमा भने total sales during the month of Ashwin भनेर 1100 युनिट दिएको छ। कति युनिट दिएको छ? 1100 युनिट दिएको छ। हो, बेचेको सामान कति रहेछ? 1100 युनिट रहेछ। अब यो घटाउने, घटाइसकेपछि 300 युनिट चाहिँ क्लोजिङ स्टक रहेछ। यति बेलासम्म पनि हामीले मेथड हेरेका छैनौँ है। ल 300 युनिट रहेछ। अब क्वेसनले दुईटा कुरा सोध्छ। एक नम्बरमा सोध्छ cost of closing stock, closing stock सोध्छ। ल क्लोजिङ स्टक त 300 युनिट छ नि त। 300 युनिटको रेट कति हो? ल कहाँबाट? फिफोबाट बेच्दैछ, मुनिबाट बेच्दैछ भने अब पक्कै पनि माथिबाट बच्छ होला। मुनिबाट बेच्यो भने माथिबाट बच्छ। अब माथि 200 युनिट छ, एउटा त यो पुरै बचेको छ, 200 इन्टु 5 बचेको छ है। अब डाइरेक्टली 300 गर्न सकिँदैन, किन 300 पुरै एउटै रेटको छैन। 200 इन्टु 5 बचेको छ, प्लस 200 5 रुपियाँवाला बच्यो, 100 युनिट अर्कोवाला बचेको छ जुन ठ्याक्कै यसको मुनि छ। हो, पहिले त यो 200 युनिट पुरै बच्यो, बचेको त 300 युनिट हो भने माथि मुनिबाट बेच्दै जाँदाखेरि यो 200 बच्यो, यो 500बाट 100 बेच्यो, 100 6 रुपियाँको दरले। ल यो आयो 1000 प्लस 600 is equal to 1600। र यसपछि अर्को प्रश्न सोध्छ तपाईँलाई cost of goods sold, cost of goods sold सोध्छ। कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि बिक्री भएको बेचेको सामानको मूल्य निकाल भन्छ। बेचेको चाहिँ कुन कुन छ भनेर हेर्नु पर्यो। ल त्यसो भए यो मुनिवाला बेच्या होला, 700 इन्टु 7का दरले बेच्या होला, 700 इन्टु 7 यो बेच्यो, प्लस यहाँदेखि कति बेच्यो त? यहाँदेखि 400 बेच्यो, 100 बच्यो, किनभने टोटल क्लोजिङ स्टक 300 हो, 200 यो युनिट, 100 यहाँको युनिट बचेको होला, 400 युनिट बिक्री भयो। कति युनिट बिक्री भयो? 400 युनिट। कतिका दरले हो त्यो 400 युनिट? 6 रुपियाँका दरले हो।
अब यो कति आयो त? 7 इन्टु 7 4900 प्लस 6 चौको 2400, 5000, 5 2 7300 आन्सर। बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no, fast, yes or no, fast. Yes, सक्यो, बात खतम। ल यति नै छ त। लिफो पनि बुझियो, फिफो पनि बुझियो। अब तपाईलाई के बुझ्नु पर्यो? Average method. Average मेथडको लागि अझै पनि म भन्दैछु, एक दिनको टाइम दिए, एउटा फर्मुला रटेर आउनु होला। यसमा एभरेज मेथडमा रेट निकाल्ने फर्मुला हुन्छ। रेट निकाल्दाखेरि total amount divided by total quantity लेख्ने। यो फर्मुला याद हुँदैन भने कम्तीमा 5 पटक पढ्ने, 5ले भएन भने 15 पटक, 15ले भएन भने 150 पटक, नत्र भने 1500 पटक पढ्ने, तब मजाले याद भइहाल्ला। तपाईलाई देख्नेवालाले पागल भने पनि भनौँ, तर तपाईले यो कुरा याद गर्नु पर्यो। ल स्क्रिनसट हान्ने पालो, ड्याम कि ड्याम हानौ। ल ल 1 2 3, अर्को 1 2 3, फेरि अर्को 1 2 3, फेरि अर्को, यसलाई गरौँ ल 1 2 3, फेरि अर्को, ल भयो होला, फेरि अर्को, ओके ल फेरि अर्को। ल रेट निकाल्ने, एभरेज रेट निकाल्ने फर्मुला हो है यो। एभरेज रेट निकाल्ने formula total amount divided by total quantity हुन्छ। Total amount divided by total quantity हुन्छ। जहिले पनि टोटल अमाउन्ट डिभाइडेड का टोटल क्वान्टिटी। भोलिको लागि म तपाईलाई एउटा एभरेजवाला प्रश्न पठाएर विथआउट फर्मेट सकाएर फर्मेटसँग बनाउने सिकाउँछु। भोलिको क्लास पुरै र एक दिन अझै पर्सिको क्लास पनि लाग्न सक्छ यो च्याप्टरमा। पर्सि यो च्याप्टर सकाएर यदि शनिबार इक्जाम, शनिबार यहाँ हाम्रो क्लास भइहाल्यो भने शनिबार यो च्याप्टर सकाएर सन्डेबाट म तपाईहरुलाई एउटा नौलो च्याप्टरतिर लग्नेछु। त्यो च्याप्टरको नाम हुनेछ सेयर होइन भने फाइनल एकाउन्ट। यो दुईटा मध्ये एउटा सुरुवात गर्नेछु। आजको लागि यति नै। सेकेन्ड लास्टको भएन सर रे, आजको लागि यति नै। ल सेकेन्ड लास्टको यो भोलि भेट्ने बाचा कसम सहित तपाईको दिन रात सबै शुभ बितोस्। हस्, धन्यवाद। ल।